सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति जनचासोका विविध विषयको अन्तर्क्रिया स्थलगत रेडियो बहस।
हरेक शनिबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदैछ। यसै गरी पुनः प्रसारण बिहिबार बेलुकी 9 बजेको समाचारपछि।
तपाईहरूकै घर आँगनमा गरिने छलफलमा आधारित कार्यक्रम हो स्थलगत रेडियो बहस। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट मिडियम वेभका साथै देशभर रहेका 35वटा एफएम रिले स्टेशनबाट 98, 100 र 103 मेगाहर्जबाट एकैसाथ सुन्न सकिन्छ।
psbnepal.gov.np, radionepal.gov.np र radionepalonline.com मा पनि संसारभर सुन्न सकिन्छ।
स्थलगत रेडियो बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा हरेक शनिबार बिहान 10 बजेको समाचार पछि र बिहिबार बेलुकी 9 बजेको समाचार पछि।
स्थलगत रेडियो बहस।
नमस्कार, स्थलगत रेडियो बहसबाट साथी गोकर्ण रेग्मी र म हरिगिरी हार्दिक स्वागत गर्दछौं। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालद्वारा आयोजित स्थलगत रेडियो बहस सञ्चालन गर्ने क्रममा आज हामी मुगुको गमगढीबाट स्थलगत रेडियो बहस सञ्चालन गर्दैछौं। मुगु कर्णाली प्रदेशको 10 जिल्ला मध्येको एक हो। मुगु प्रसिद्ध रारातालले परिचित छ। साथै मुगुको सदरमुकाम गमगढी छायानाथ नगरपालिकामा पर्दछ। छायानाथ ठाकुरज्यू यहाँको धार्मिक पर्यटकीय स्थल मानिन्छ। साथै नेपालकै लामो कर्णाली नदी मुगुकै क्षेत्रबाट बग्दछ। प्रसिद्ध रारातालको आकर्षणले यो क्षेत्रलाई थप चिनाएको छ र सयौं पर्यटक रारा पुग्ने गर्दछन्, जसले मुगुको पर्यटन व्यवसायलाई राराले धेरै हिस्सा ओगटेको छ। धार्मिक, ऐतिहासिक, कृषि तथा प्राकृतिक हिसाबले मुगु निकै सम्पन्न मानिन्छ। तर यो क्षेत्रमा भने जति पर्यटनको विकास हुन सकिरहेको छैन। सडक यातायातदेखि उत्पादित कृषिले बजार पाउन नसक्दा पर्यटक मैत्री बन्न सकेको छैन। रारा घुम्न आउने पर्यटकको बसाई लम्बाउन रारा क्षेत्रमा होटल तथा होमस्टे सञ्चालन गर्न सके पर्यटकको बसाई लम्बाउन सकिने स्थानीयको सुझाव छ। साथै रारा आउने पर्यटकलाई मुगुका अन्य पर्यटकीय स्थानको भ्रमण गराउन सक्ने गरी पूर्वाधार विकास र पर्यटक मैत्री कार्य गर्न सक्ने हो भने मुगुलाई पर्यटनको विकासबाट नै समुन्नत गराउन सकिने देखिन्छ। मुगुको पर्यटन र यसको प्रवर्धनका लागि स्थानीय तह, प्रदेश तथा संघीय सरकारको भूमिका के हुनु पर्ला र पर्यटन विकासका लागि मुगुवासीले दिएको चासो र पर्यटन क्षेत्रको विस्तारका लागि स्थानीय तहमा यसको कार्यान्वयन पक्षमा उठ्दै आएको सवालबारे आज हामीले मुगुको गमगढीबाट पालिका सरकार प्रमुख, स्थानीयवासी, नागरिक समाजका अगुवा, पर्यटन व्यवसायी, स्थानीय पत्रकार, मानव अधिकार कर्मी, व्यापारी तथा अन्य सरोकार निकायका प्रतिनिधिको सहभागितामा स्थलगत रेडियो बहस सञ्चालन गर्दैछौं। अब हामी आजको बहसतर्फ लाग्दैछौं।
म हार्दिक स्वागत गर्छु। निर्धक्क भएर कुरा राखिदिनु होला क्रमशः। म नागरिक समाजका अगुवा रूपबहादुर मल्ललाई एकचोटि अनुरोध गर्छु, समग्र रूपमा तपाईँ नागरिकहरूको प्रतिनिधित्व गर्नुहुन्छ, के छ पर्यटनको अवस्था नागरिकको तर्फबाट बताइदिनु भयो भने सजिलो हुन्छ। नागरिक समाजका अध्यक्ष रूपबहादुर मल्ल।
धन्यवाद सर। पर्यटनको अवस्था त अब मुगुमा दयनीय अवस्था देखिन्छ, किनभने यहाँ पर्यटनका सम्भावनाहरू थुप्रो छन्। जस्तै रारा लेक छ, हाम्रो रारा ताल भयो, यहाँ रेनीमक्से, छायानाथ, एउटा कान्ति हिमाल पनि छ। त्यसपछि गएर अरू थुप्रो प्राकृतिक र सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण छ। तर पर्यटकहरूलाई ल्याउनको लागि त्यस्तो अलिकति क्याम्पेन अभियान अलिकति कम भएको म देख्दछु।
कमी के कारणले, कसको कारणले भयो?
कमी भन्नलाई बाटोको एक्सेस छ, अहिले बाटो ठिकै छ, त्यही पनि बाहिरबाट आउने चाहिँ पर्यटकहरूले बाटो राम्रो भएन, अनि यहाँ होमस्टेहरू चाहिँ हामीलाई खाना खाने बस्ने त्यस्तो सुविधा भएन भन्छन्। फेरि हामी अरू मान्छे फर्किँदैन क्या भनेर विभिन्न एभाइलेबल सुविधाहरू पर्याप्त मात्रामा हुनु पर्यो र प्रचार प्रसार बढी हुनु पर्यो। हाम्रो सबैभन्दा यहाँको नेचुरल र धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाहरूलाई चाहिँ नि अगाडि बढाउने किसिमको अलिकति अवेरनेस भनौँ, अब विज्ञापन भनौँ, क्याम्पेन भनौँ, त्यसरी चाहिँ नि गर्दा ठिक हो।
मल्लजी, तपाईँ नागरिक समाजको अगुवा हुनुहुन्छ, यो एक क्षेत्रले मात्रै गरेर चाहिँ हुँदैन होला होइन? यहाँ के छ भनेदेखि अब होटेलसँग पनि यसले व्यवस्थापन भनिसक्नुभयो, होमस्टेका कुराहरू गर्नुभयो, यातायातका कुरा गर्नुभयो, अनि विभिन्न कुराहरू फ्याक्टर धेरै धेरै क्षेत्रले यसलाई एकीकृत गर्छ होला नि। समन्वय के गर्नुभएको छ तपाईँहरूको? समन्वय गर्ने दायित्वमा तपाईँहरूको भूमिका के गर्नुभएको छ?
अब हामीले समन्वय गर्ने कुरा त हामीले अब नागरिक अगुवाको तर्फबाट मैले आवाज निकाल्ने हो, आवाज उफार्ने हो। त्यो आवाजलाई सम्बोधन गर्ने त स्थानीय तहका सरकारहरू छन्, त्यसकै राज्य छ, पर्यटन मन्त्रालय नै छ, उहाँहरूले चाहिँ गर्नुपर्ने यस्तो गर्नुपर्छ र यो चाहिँ जिल्लालाई चाहिँ नि पर्यटकीय स्थल चाहिँ बनाउनुपर्छ भन्ने कुरा हाम्रो आवाजहरू बारम्बार उठ्दै आएका हुन्, नउठेका होइनन्।
आवाज उठेका सुनवाई नभएको भन्ने भनाइ हो तपाईँको।
ओहो, सुनवाई भएको छैन।
सुनवाई नभएको कुन कुन निकायबाट हो जस्तो लाग्छ?
हामीलाई सुनवाई नभएको त वास्तविक अब को निकाय को छ, अब मन्त्रालय नै होला माथि। फर्स्ट अफ अल चाहिँ तपाईँको अब यो पर्यटनसँग काम गर्ने मन्त्रालय अनि स्थानीय तह होला, स्थानीय सरकार नै होला तहभन्दा पनि
स्थानीय सरकार त तपाईँहरूले नै भोट हालेर जिताउनु भएका तपाईँकै आफ्ना अभिभावक अथवा चेलीबेटी, दिदी भाइ बहिनी, दाई भाइ है होला नि त, अनि तपाईँहरूले भूमिका के त?
हो। उहाँहरूले पनि अब काम गर्न खोज्नुहुन्छ, अब काम कहाँसम्म पुग्यो के भयो अब त्यो चाहिँ नि त्यतिखेर उहाँहरूले पनि हामीसँग बसेर कोअर्डिनेसन गर्नुभएको छैन त्यस्तो।
धन्यवाद। म फेरि पनि अहिले मौका पऱ्यो भने अर्को चरणमा आउँला। अब म मानव अधिकारवादी चित्रबहादुर हुनुहुन्छ अगुवा, के देख्नु भएको छ? अगुवा हुनुहुन्छ, मानव अधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ, पर्यटनको क्षेत्रमा विभिन्न देशबाट आउँछन्, विदेशबाट आउँछन्, हाम्रा देशका पनि विभिन्न जिल्लाबाट आउँछन्, तिनीहरूले यहाँ आइसकेपछि मानव अधिकारको उपभोग गर्न कति पाउँछन्, कस्तो देख्नु भएको छ?
सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु र जुन अवसर दिनुभयो मुगु जिल्लाको बारेमा बोल्ने, यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी मानव अधिकारवादीहरू, हामी विशेष गरी सेवाग्राहीहरूका कुराहरू हामीले उठान गर्ने हो र हामीले वास्तवमा मुगु जिल्ला त यस्तो जिल्ला हो, प्राकृतिक सौन्दर्यले भरिपूर्ण जिल्ला हो। यहाँ धार्मिक पर्यटन क्षेत्र पनि यहाँ छन् र यहाँ प्राकृतिक सौन्दर्य हुँदा हुँदै पनि हामी भन्छौँ राज्यको वास्तवमा यहाँ नजर परेको छैन, उपेक्षित यस्तो प्राकृतिक सौन्दर्य हुँदा हुँदै पनि धार्मिक क्षेत्रको प्रचुर सम्भावना हुँदा हुँदै पनि हामी ओझेलमा छौँ।
यो यहाँको सम्भावना व्यापक छ, यसबारे अरू व्यवसायहरूले पनि कुरा गर्नुभएको छ भन्नु पनि होला। मैले भन्न खोजेको कुरा जति आउनुहुन्छ, आउने पर्यटकहरूले पाउने अधिकार प्राप्त गर्न सक्नु भएको छ कि छैन यहाँ?
त्यति पाउँछ जति आशा अपेक्षा गर्नुहुन्छ त्यति पाउनु भएको छैन, किनकि एकातिर व्यवस्थित होटल छैन, व्यवस्थित खानपानको समस्या छ, गाइडरहरूको पनि त्यति पाइँदैन। यो सबै कुराहरू वास्तवमा जति हुनुपर्थ्यो, पर्यटकहरूले जति आकर्षण गरिनु पर्थ्यो, जति एउटा सडकको स्तरोन्नति हुनुपर्थ्यो त्यो भएको छैन। होटलको व्यवस्थित होटलहरू छैनन् र वास्तवमा गाइडहरूलाई जसरी विदेशी पर्यटकहरूलाई वास्तवमा जुन किसिमको गाइडरहरू सुविधा हुनुपर्ने हो त्यो भएको छैन। त्यस कारणले गर्दाखेरि सम्भावना धेरै छ तर त्यसको व्यवस्थापन भएको छैन र आउने यात्रुहरू, पर्यटकहरू, स्थानीय आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूले जति अपेक्षा गर्नुभएको छ सेवा सुविधाको त्यति प्राप्त गर्नुभएको छैन।
अब हामी यसै क्रममा अर्का सहभागीतर्फ लाग्दछौँ। उहाँ जिल्ला समन्वय समितिका संयोजक मञ्जन बहादुर कार्कीजी हुनुहुन्छ। सुनिहाल्नुभयो कुराहरू होइन, अब यहाँको पर्यटन विकासका लागि थप कुरा के देख्नुभएको छ?
रेडियो नेपाललाई म मुगु जिल्लाबाट स्वागत गर्न चाहन्छु। मुगुको सन्दर्भमा मिल्ने विषयमा बोल्न लगाउनु पनि भएको छ मलाई, म पनि लाग्यो। पर्यटनको कुरा गर्ने हो भने मुगुलाई म त पहिलो चरणमा के भन्छु भने हाम्रो रारा मात्रै नभएर यहाँ विश्वको जेठो धाम छायानाथ पनि छ, त्यसपछि तातो पानी पनि छ। यो शिवालयबाट बगेको पानी र माथि छायानाथ हुँदै आएको पानी दोमुख भन्ने यस्ता हाम थार्प देवता, गुरा देवता, महादेवको हामीनेर त्यस्ता एकदमै हामी मालिका लगायतका यहाँ प्रचुर सम्भावना भएका पर्यटकीय क्षेत्रहरू छन्। यसलाई उजागर गर्ने हो भने हामी सबैले यो धेरै सम्भावना देखिएको यो पर्यटनको क्षेत्रमा छ भने विशेष त यो दूर दराजमा दुर्गम भएको कारणले होला जस्तो लाग्छ। मुगुमा यसले चाहिँ कुनै पनि फड्को मार्न सकेका छैनौँ। अहिले तपाईँलाई लाग्यो होला रारा सहज छ, सरलता छ, आउँदाखेरि दुःख कष्ट त पाउनुभयो, गाडीबाटै आउनुभयो होला र रारा देखिसकेपछि ती दुःखहरू बिर्सिनुभयो, बाटोमा भएका दुःखहरू तपाईँले स्मरण गर्नुभयो होला। जस्तै म अस्ति एकपटक गाडीमै आएको थिएँ, यो बुलबुलीमा हिउँमा आयो, त्यहाँबाट पिकेका अलिकता त्यो शैक्षिक भ्रमणमा आएका साथीहरू ती 2 दिनसम्म खाना खान, नजिकै घर छ, थाहा छैन त्यहाँ होमस्टे छ, त्यो त्यहाँ खाना पाउँछ भने थाहा छैन, उहाँहरूलाई जनचेतना पनि भएन कि बिचबिचमा हामीले होल्डिङ बोर्ड त्यस्ता पनि राख्न सकेन होइन।
त यो गर्ने काम कसको जस्तो लाग्छ?
यो हुन त के हो भने पर्यटन मन्त्रालय छ, पर्यटन क्षेत्रमा एकदमै हेर्नुपर्ने त उसैले हो, तर सानातिना कामहरू यो जनचेतनामूलक कामहरू हामीले पनि गर्नुपर्ने हो। एउटा कुरा म अर्को केमा गएँ भने आज यो मैले बोल्नुपर्छ जस्तो लाग्यो, रारा राष्ट्रिय निकुञ्ज भन्छौँ नि, म सानो हुँदाखेरि त्यहाँ जनावरहरू, त्यहाँ चराचुरुङ्गीहरू धेरै देखिन्थे, अहिलेको परिवेशमा त्यो छैन र त्यतिखेरको जङ्गल हेर्ने हो भने अर्कै किसिमको थियो र अहिलेको परिस्थिति त्यो हेर्ने हो भने त्यो बिल्कुल फरक छ। त्यसैले म त अहिले नेपाल सरकारलाई यो रारा राष्ट्रिय निकुञ्ज खारेज गरौँ, मुगु जिल्लाले केही फाइदा पाएन, 200 बाघ चाहिन्छ नेपाललाई, अरू नभए पनि पुग्छ भनेको थिएँ। यो सान्दर्भिक भनाइ लाग्छ मलाई यो बारेमा। रारा राष्ट्रिय निकुञ्ज किन चाहिँदैन भने हामीलाई चाहिने मात्रामा रुख जति पनि छ, कार्बन उत्सर्जन जति गर्ने त्योभन्दा डबल त्यो पर अरू देशको लागि किन गर्ने? विकासको सम्भावना र यहाँको मुगुको लागि फाइदा त रारा राष्ट्रिय निकुञ्ज भएर दिनेवाला छ। केही खन्दाखेरि केही गर्दाखेरि निकुञ्जबाटै हामीले अनुमति लिनुपर्छ। एउटा पालिका त खत्याड पालिका त हाम्रो त्यो भिन्नै जिल्ला जस्तो लाग्छ, कम्तीमा एक दिनै हिँडेर जानुपर्छ, गाडीबाट आउने हो भने एक दिनै लाएर आउनुपर्छ। मान्छे अर्को नागरिकता बनाउन आउँदाखेरि एक दिनभरि लाएर नागरिकता बन्छ, यदि कागज केही बिग्रियो भने 3-4 दिन लगाएर गर्छन्। भनेपछि यहाँ ठुलो समस्या भएको जिल्ला हाम्रो मुगु। यो रारा राष्ट्रिय निकुञ्ज हेर्न कोही पनि आएको छैन मुगुमा। म अहिले एउटा प्रश्न रूपमा किन के भन्छु भने रारा हेर्न मान्छे चाहिँ आयो, रारा हेर्ने क्रममा रारा राष्ट्रिय निकुञ्ज पनि हेऱ्यो, तर त्यसको पहिलाको हामीले जुन स्थिति थियो त्यो चाहिँ गुमाइसकेको छ।
अब यो छुट्टै बहसको विषय पनि हुनसक्छ।
अहिले हेर्ने हो भने त्यहाँ आर्मी
निकुञ्ज नहुने हो भने रारा बच्छ कि बच्दैन भन्ने विषय पनि अर्कोचोटि आउला होइन। यो बहसकै विषय भावनाले मैले यहाँलाई चाहिँ यहीँ रोकेँ। तर हामीले पर्यटन मन्त्रालयले सानातिना कामहरू यहाँ सबै गरिदिनुपर्छ भन्नुभन्दा पनि हामी होटल व्यवसायीहरू छौँ होला होइन, उद्योग वाणिज्य सङ्घ छ होला, यी विभिन्न रूपमा एकीकृत रूपमा समन्वय भएन कि जस्तो लाग्दैन। यहाँ के के छ तपाईँहरूको?
टाइम टाइममा हामी राजनीतिक दल, जनप्रतिनिधि यो त्योसँग सम्बन्धित हामी डेलिगेसन पनि गरेकै हो। मेरै पालामा म अब पहिला पार्टी सचिव पनि थिएँ, त्यतिखेर पनि गयौँ। अहिले म समन्वय प्रमुख भइसकेँ, पहिलो प्राथमिकता सबै पालिकाका प्रमुख, त्यतिखेर निर्वाचित मान्य सबैजना प्रदेश मान्य सबैलाई लगेर पहिलो यही पर्यटनको यही बारेमा यो लगायत मुगु जिल्लाका सबै समस्याको बारेमा हामीले के गर्यौँ भने त्यो सबै ठाउँमा सबै मन्त्रालयमा सबैमा गइसकेपछि हामीले यो एउटा ध्यानाकर्षण पत्र अनि माग पत्र लगायतका विभिन्न बुझायौँ। त्यो बुझाउने काम त हामीले धेरै पटक गऱ्यौँ, त्यो गरेको सुनवाई हुँदैन भने त्यसको भन्ने ठाउँ कहीँ छैन। मैले यो बारेमा के लाग्छ भने हामी पहुँचमा छैनौँ जस्तो लाग्छ एउटा यो पर्यटन क्षेत्रमा मुगु पछि पर्नाको कारण। अब स्थानीय सरकार भइसकेपछि केही फड्को चाहिँ मारेको छ। अहिले स्थानीय सरकारले आफ्ना पर्यटकीय क्षेत्रहरूका पदमार्ग बनाउँछ, त्यो क्षेत्रलाई विकास थोरै थोरै भए पनि आफ्नो क्षमताले भ्याएसम्म अलिकता अगाडि स्टेप बढाएको छ। जस्तै मानिलिनुहोस् अब छायानाथ हाम्रो धाम छ एउटा, थोरै त्यहाँ मन्दिरको व्यवस्थापन भएको छ, थोरै बस्ने पार्टी पौवाको व्यवस्था भएको छ, थोरै बाटोको हामीले अलिकता स्तर उन्नति गरेका छौँ। अहिले थोरै भए पनि यो बाटो काट्ने काम भएको छ। जस्तै अहिले यहाँ तपाईँ सर रारामा गाडी पुगेर आउनु, पहिलाको स्थिति हेर्ने हो भने मुगुको म नै छु 2054 सालमा 2 दिन लगाएर म मेरो घरबाट जिल्ला सदरमुकाम आउनु पर्थ्यो भने अहिले 3 घन्टामा हामी घरमा पुग्छौँ गाडी। तर बाटोको स्तर उन्नति छैन। बाटोको स्तर उन्नति गर्नलाई त नेपाल सरकार नै पोजिटिभ हुनु पर्ला। स्थानीय सरकारले चाहेर के हुन्छ, 9 करोड दिए हुन्छ, 9 करोडमा कति वडा हुन्छन्, वडा वडा वाइज गर्दै हरेक चिज गर्दै त्यहाँ भ्याएको छैन यो। तर थोरै मात्रामा केही कुरा अलिकति अगाडि बढाएको छ भन्ने मलाई लागेको छ। यो मेरो।
अब यसपछि अर्का सहभागीतर्फ लाग्दैछु। अनि यो रारा आएका पर्यटकलाई नि मुगुका अन्य पर्यटकीय क्षेत्रमा पनि आकर्षित गर्नलाई चाहिँ कस्तो किसिमको योजना ल्याउनु पर्ला, तपाईँलाई कस्तो लाग्छ यो बारेमा भनिदिनुहोस् त।
परिचय मेरो, म दानमास साई, म चाहिँ वडा नम्बर 8 को चाहिँ वडा सदस्य अनि मेरो स्वरूप गापा हो। अब पर्यटनको विकासमा धारणा हजुर त्यस्तै छ हाम्रो, जैता जोगिया कानै चिरिया भन्दै थियो त्यस्तै छ हजुर, अरू केही छैन। हाम्रो पर्यटन त्यस्तै छ, किनभने जो आउँछन् जति आएका छन् हेरेका छन्, रारा तल आएका छन्, बसेका छन्, उठेका छन्, अब आउँछन् यहाँ हजुर रारालाई यो गर्छौँ, रारालाई यो गरिदिन्छौँ, ल रारा यस्तो गर्नुपर्छ भन्छन्। अब तिनीहरू कोहीले माथि गएर फेरि चाहिँ रारालाई यो भयो भनेर रिपोर्ट आएको छैन।
आफै जनप्रतिनिधि त घचघचाउने काम त तपाईँको पनि होला नि।
हामी जनप्रतिनिधिहरू अब भनौँ हाम्रो पालिका अध्यक्षज्यू, उपमेयरज्यू, अब सबै हाम्रो समन्वयको ऊ पनि यहीँ हुनुहुन्छ सबैजना होइन। हाम्रो चाहिँ सबै अब सङ्घ संस्था पनि छन् र तर त्यो यो हाम्रो अहिलेसम्म यो पर्यटनलाई चाहिँ यो हामीले यो काम गर्नुपर्छ, यसो गरौँ भन्ने चाहिँ हाम्रो क्षमता पनि पुग्दैन र कोही प्रतिनिधिज्यूहरूले पनि अब यो एक्लै प्रतिनिधिले पनि पुर्याउन सकेका छैन। तर कुन अहिले त हाम्रो के छ भनेपछि प्रदेश छ अनि केन्द्रीय त केन्द्रीय भइगयो, प्रदेश छ अनि फेरि स्थानीय सरकार छ, फेरि सम्पूर्ण छ, अब सबै छ।
गर्नुपर्छ के त? अब त्यो यसो भएन भएन मात्रै होइन कि गर्नुपर्ने कुरा के हो, तपाईँलाई के लाग्छ?
गर्नुपर्ने कुरा अब हामीले मुख्य त क्षमता विकास, किनभने रारालाई चाहिँ हामीले त्यही रारासम्म पुग्ने गाडी त अब त्योसम्म त पुगे, अब त्यसको चाहिँ खोइ वरिपरि बनाउने, ताल तलैया बनाउने, यस्तो राम्रो बनाउने, त्यसको पैसो अब माथि केन्द्रीयबाट आउँदैन कि प्रदेशबाट आउँदैन कि उहाँबाट पुग्दैन कि।
अनि रारा आएका पर्यटकलाई मुगुका अन्य पर्यटकीय क्षेत्रमा पनि पुर्याउनु पर्ने होला, आकर्षण थप्नु पर्ने होला, यसमा के प्रयास भइरहेको छ?
त्यो हो सर। यो हाम्रो कर्णाली त लामो कर्णाली भन्छन्, कर्णाली भनेर सबैले चिनेका छन्। कर्णालीको चाहिँ एउटा पर्यटक क्षेत्र नि हाम्रो धेरै छ। उहाँले अब हाम्रो समन्वय प्रमुखले पनि भने नि, माथि हाम्रो त माथि मुख्य त यहाँ माथि हाम्रो ऊ छ हेर्नुहोस् छायानाथ। जस्तै अहिले त उहाँ प्रयागराजमा चाहिँ अहिले मेला लाग्यो, त्यस्तै मेला पनि हाम्रो त्यहाँ लाग्छ। त्यस्तो छायानाथमा अहिलेसम्म छायानाथको चाहिँ त्यो बाटो पनि राम्रो बुन्न सकेका छैन, त्यसको रोड पनि पुग्न सकेका छैन। अब हाम्रो यो उइकै कमीले त हो, अब यो पैसाकै कमीले गर्दा, अब विकासको कमीले गर्दा पैसा चाहिँ केन्द्रबाट पैसै नपुगेर त्यो बाटो पुगेको छैन, त्यहाँ भइहाल्छ।
धन्यवाद। फेरि पनि अर्कोचोटि आउला। म नजिकै बस्नु भएको उहाँले केही कुरा राख्नुहुन्छ होला आफ्नो परिचयसहित।
हजुर ल।
नमस्कार, म कमल बुढा, मुगु उद्योग वाणिज्य सङ्घको अध्यक्ष, होटल व्यवसायको एउटा सदस्य पनि हो। म यो व्यवसायिक सम्बन्धी कुरा राखौँ। विशेष गरेर राज्यले यो मुगुलाई राज्यले हेर्ने दृष्टिकोण छ नि, यो एक त कर्णालीमा पनि मुगुलाई हेर्ने दृष्टिकोण नै उहाँहरूको एकदम नेगेटिभ छ। फेरि हाम्रा नेताहरूको पहुँच पनि त्यो पुगेन। अनि यो अहिले तपाईँको मुगु जस्तो ठाउँमा मैले यो 10 करोड लगानी गरेर घर बनाएँ हेर्नुहोस्। यो होटलै राराका आउने पर्यटकहरूलाई यो यहाँ सेवा सुविधा दिनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने दृष्टिकोणले मैले यत्रो लगानी गरेँ। अब मैले होटल मात्रै यहाँ खोलेर बसिरहँदाखेरि मैले यहाँ घर भाडा तिर्नु, के अरे ब्याज तिर्न सक्ने स्थिति बनेन। त्यसपछि मैले तल अहिले ब्याङ्कलाई दिएको छु, अरू सटरहरू दिएको छु। स्पेसल अब के भयो भन्ने समस्या, अब यो हजुरहरूले कुरा यो एकदम आज यो कुरा चाहिँ एकदम सान्दर्भिक पनि छ, यो कुरा उठाउनै पर्ने विषय पनि हो जस्तो लाग्छ मलाई। यो हामी अहिले त यो स्पेसल मुगुका लागि मात्रै कुरा गरिरहेको छौँ, मुगुको मान्छेलाई भएन, मुगुले फाइदा लिएन भन्ने विषय त हो। अब तपाईँको अहिले तपाईँ रारा आउने मान्छेहरू के छ भने उताबाट जुम्लाको सिमानाबाट रारा आउँछन्, रारा एक नाइट दुई नाइट बस्छन्, रारामा फेरि राम्रो व्यवस्थित होटल छैन, त्यहाँ राम्रो खाने व्यवस्था छैन, महँगो पर्छ। त्यसै कारणले त्यतैबाट उतैबाट जुम्ला, उताबाट जुम्लै जान्छन्, उता कालीकोटतिर जान्छन्, उतैतिरको मान्छेलाई मात्रै फाइदा छ। तर सन्दर्भ हामीले के भन्यौँ भने मैले यो कुरा उठाउँदा उठाउँदै अहिले 10-12 वर्ष भयो म उद्योग वाणिज्य सङ्घमा जोडिएको पनि, अब भाइ दोस्रो कार्यकाल पनि हो। मैले यो उठाएको उठाएको छु। कम्तीमा पनि यहाँ हाम्रो रारा आउने पर्यटकहरू, तल गाडीबाट आउने पर्यटकहरूले तलबाट हामीले यसरी गमगढी सदरमुकाम छोएर यता रारातिर लग्यौँ भने 9 किलोमिटर छोटो छ। यो बाटो सञ्चालन गर्नलाई केही गाह्रो पनि छैन। मैले महासङ्घ मार्फत मैले चन्द्र ढकाल दाईलाई पनि मैले एउटा 50औं वार्षिक महासभामा यो हाम्रा नेताको कुरा सुनिएन, हजुरले कुरा उठाइदिनु पर्यो अब भने मैले यो कुरा कहीँबाट पनि सुन्नाइ भएको छैन। व्यवसायका पीडा घर मान्छेले अब अहिले यहाँ छन् धेरै साथीहरूको पीडा बुझ्छौँ क्या भाइले। एउटा मेरो मात्रै होटल, अब मैले धेरै पनि ठुलो उसमा होटल मात्रै पनि गरेको छैन, अरू स्पेसल होटलै मात्रै गरिया मान्छेले अहिले घरबाट तिर्न सकिरहेको छैनन्, साउको ब्याज तिर्न सकिरहेको छैनन्, आफू चाहिँ पलायन भएर जानुपर्ने स्थिति छ। त्यसै कारणले अब हाम्रा नेताहरूको त अब पहुँच रहेन, हजुरहरू आउनु भएको छ, यो कुरा बुलन्द ढङ्गले उठाइदिनु पर्यो। अहिले 17-18 वर्ष भयो मुगुमा गाडी पुगेको।
म धरमबहादुर साई, म सोरु गाउँपालिकाको अध्यक्ष। अब यो स्थलगत बस यो रेडियो नेपालद्वारा मुगु जिल्लामै स्वयं आफै आएर मुगु जिल्लाको बारेमा, मुगु जिल्लाको विशेष गरी पर्यटन क्षेत्रको विषयमा यो रेडियो नेपालद्वारा मुगुका केही कुराहरू बहसका लागि आउनुभयो। म सिङ्गो सोरु गाउँपालिकाको तर्फबाट तपाईँलाई धेरै धेरै स्वागत भन्न चाहन्छु। र वास्तवमा यो पर्यटनका क्षेत्रमा कुरा गर्नुपर्दा अब यो रारालाई नचिनेका छैनन्। वास्तवमा हामी अब यो अहिले जनप्रतिनिधिको हिसाबमा चाहिँ अहिले हामी सहभागी छौँ। हामी हिजो राजनीतिक पार्टीका लिडरका हिसाबमा सहभागी हुँदा यसको 8-10 वर्ष यता जो यहाँ पर्यटनका क्षेत्रमा रारा आउने जो पर्यटन हुन् उहाँहरू चाहिँ दिन पर दिन बढ्दो छ। अहिले चाहिँ घट्दो क्रम छैन, बढ्दो छ। यो रारा र रारालाई चिनाउने र चिन्ने चाहिँ कुराहरू भइसकेको छ जस्तो लाग्छ। र त्यसपछि राराबाट हामीले कारङ गाउँपालिकामा पर्ने छायानाथ धाम छ र त्यसपछि यहाँ नजिकै अब 93 किलोमिटर चाहिँ नाक्चे लाग्नको हामीसँग अन्तर चाहिँ छिमेकी चाहिँ राष्ट्रसँग जोड्ने चाहिँ नाक्चे लाग्न चाहिँ बाटो छ। र त्यसपछि सोरु गाउँपालिकामा रारामा आइसकेका पर्यटनहरूलाई तातो पानी छ, तातो पानीको चाहिँ गुफा छ, मानसरोवरबाट पानी आएको र यो चाहिँ छायानाथबाट पानी आएको दोमान छ तल, त्यहाँसम्म लिन सकिन्छ। र त्यसपछि यो सबै कुराहरू आउने जाने कुराहरू चाहिँ त्यो चाहिँ भइहाल्छ जस्तो लाग्छ मलाई। तर हामीले जो अघि यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्षले राखे जस्तै हामीलाई चाहिँ वास्तवमा चाहिँ नेपाल सरकार, प्रदेश सरकारको यो तिनटै तहको सरकारले कम्तीमा नागमादेखि गमगढीसम्मको जो सडक हो यो सडक पिच हुनु पर्यो। वास्तवमा यहाँ पर्यटन क्षेत्रका कुरा गर्नुपर्दा र हामीले पर्यटनलाई चाहिँ वृद्धि गर्नका निमित्त नागमा गमगढी सडक जो छ त्यो सडक पिच चाहिँ हुनु पर्यो।
अध्यक्ष तपाईँ आफै जनप्रतिनिधि हो, अध्यक्ष हो, स्थानीय निकायको स्थानीय सरकार प्रमुख हो। अलि भएको छ त के प्रगति? तपाईँहरू त लाग्नु भएको छ होला नि त बाटोको बारे योजना के छ?
म त्यही कुरा गर्दैछु, सुन्नुहोस्, म त्यही कुरा जोड्दैछु। कम्तीमा के हो भने प्रगति चाहिँ नभएको हिजो कुनै दिन यो रारालाई चाहिँ डोल्पा जिल्लामा पर्छ पनि भन्ने थियो कि अहिले मुगु जिल्लामै पर्छ भन्ने यो जनप्रतिनिधिकै कारणले बनाइएको हो। वास्तवमा हामीले प्रगति गर्ने कुराहरू, हामीले यो चाहिँ पर्यटन चाहिँ क्षेत्रलाई विस्तार गर्ने कुरामा चाहिँ नभएको छैन। जस्तै यहाँबाट सोरु गाउँपालिकामा गाडी जाँदैन थियो, अहिले सोरु गाउँपालिकाका चाहिँ सबै वडा चाहिँ बस्तीमा चाहिँ गाडी पुग्छ, त्यो हाम्रो प्रगतिको कुरा हो। त्यसपछि हामीले यहाँबाट चाहिँ छायानाथ कारङ गाउँपालिकामा जाने 21 किलोमिटर बाटो खनेका छौँ र अरू 30 करोडको चाहिँ बाटो नाक्चा लाग्नसम्म बाटो चाहिँ त्यसको चाहिँ टेन्डर भइसकेको छ। अहिले पनि गमगढीदेखि चाहिँ त्यहाँ तारापानीसम्म 63 करोडको टेन्डर चाहिँ भइसकेको छ। हामीले गर्नुपर्ने चाहिँ पर्यटन क्षेत्रका विषयमा चाहिँ हामीले अगाडि बढाउने कुराहरू हामीले बढाएका छौँ, तर हामीले जो स्थानीय सरकारले गर्नुपर्ने चाहिँ भूमिकाभित्र चाहिँ नपुगिकन यो चाहिँ सडक त सङ्घीय सरकारभित्र पर्छ। हामीले चाहिँ पटक पटक सङ्घीय सरकारलाई घचघच्याएका छौँ। 2003 सालमा चाहिँ यो स्थापना भएको सरकार हो। 2003 सालदेखि अहिले बल्ल मात्रै मुगु जिल्लाले एउटा चाहिँ क्याबिनेट मन्त्री पाएको छ भने यहाँ विकासका कुराहरू, पर्यटनका कुराहरू, अरू कुराहरू त हाम्रो पहुँचै पुग्दैन। त्यसो भएर पहुँच पुगाउनका निमित्त हामी सबैले चाहिँ नागमादेखि गोमगढीसम्मको चाहिँ सडक यो सङ्घीय सरकारले पिच गर्यो भने अटोमेटिक यहाँको चाहिँ पर्यटन क्षेत्र वृद्धि हुन्छ भन्ने कुरामा राख्न चाहन्छु।
यो सडक निर्माण अवस्था के छ, के सूचना पाउनु भएको छ त? यो सडक अहिले जुन सङ्घीय सरकारको सडकको कुरा छ, यो त घचघचाउनु भयो, पटक पटक जानुभयो, के आश्वासन पाउनु भएको छ अथवा त्यसमा कार्यान्वयन बजेट हाल्ने योजना के छ?
बजेट यस्तो छ, यसको मुख्य जिरो पोइन्ट चाहिँ जुमुना हुँदै नेपालगञ्ज सुर्खेत हुँदै दैलेख हुँदै यसरी चाहिँ गोमगढी भन्ने चाहिँ भएको हुनाले प्रत्येक वर्ष बजेट छुट्याउँछ सरकारले। जुमुना भने त रुपैडिया र चाहिँ नेपालगञ्जको सिमाना हो, केही बजेट नेपालगञ्जकै बाँके जिल्लालाई चाहिँ खर्च गर्छ, त्यसपछि केही बजेट चाहिँ सुर्खेत जिल्लालाई गर्छ, केही बजेट चाहिँ उसको दैलेख जिल्लाले नै गर्छ, त्यसपछि चाहिँ जुम्लाको चाहिँ सिमाना सिमाना पुग्छ। मुगु त त्यो बजेट अहिले चाहिँ सरकारले छुट्याएको बजेट त्यो छोएकै छैनौँ हामीले। त्यसो भएको हुनाले हामी के भन्न चाहन्छौँ भने यो खण्डलाई चाहिँ यो सडकलाई खण्डीकृत गरेर जस्तै गोमगढीदेखि चाहिँ नाक्चा लाग्न सडक एउटा बनाएर अनि चाहिँ सुर्खेतदेखि चाहिँ नागमा चाहिँसम्म एउटा चाहिँ खण्ड बनाएर अलग अलग खण्ड बनाएर छिटो चाहिँ पिच गर्ने व्यवस्था भयो भने मुगु जिल्ला रारा त्यसपछि यहाँको चाहिँ पर्यटन क्षेत्रहरू अटोमेटिक वृद्धि हुन्छ भन्ने कुरामा राख्न चाहन्छु।
धन्यवाद अध्यक्षजी, म फेरि पनि आउँछु। हामी पुरुष सहभागी धेरै भयौँ, महिला सहभागीबाट केही कुरा आओस्। नगरको प्रमुखसँग त अलि पछाडि धेरै कुरा पछाडिको जवाब पनि लिनुपर्नेछ, पछाडि बोल्नु होला। महिला सहभागिता परिचयसहित आफ्नो कुरा बताइदिनुहोस्।
यहाँहरू सबैलाई धन्यवाद। मेरो नाम सूर्यदेवी मल्ल, म मेची महाकाली बहरी सङ्गीत आवाजको अनि जिल्ला अध्यक्ष र म सामाजिक क्षेत्रमा पनि केही काम गर्छु। यहाँ एकदमै यो बसमा मलाई धेरै कुराहरू हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। यसमा म केही कुराहरू फरक बोल्न चाहन्छु। यहाँ सङ्घ, प्रदेश र स्थानीय तह छ। यहाँ तिनटै तहले यो सम्भावना बोकेको पर्यटनको बारेमा केही कुराहरू परिवर्तन भएको छ र धेरै जसो चासो नलिएको अवस्था पनि म यहाँहरूमाझ राख्न चाहन्छु। हाम्रो राराताल मात्र नभएर त्यस्तै सम्भावना बोकेका धेरै हाम्रा पर्यटन क्षेत्रहरू छन्। यसमा हामीहरूले बजेटिङका कुराहरूमा सङ्घ, प्रदेश र स्थानीय तहले स्थानीय तहले आफ्नो काममा पर्दैन भन्ने गरिरहेको अवस्था छ र प्रदेशले पनि त्यही भन्छ। र सङ्घ माथावतमा यो सर्वप्रथम त यो सडक स्तर उन्नतिको बारेमा सबैले एउटा बजेटिङ, काठमाडौँको बजेटिङ र दुर्गम क्षेत्रको बजेटमा पनि सरकारले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ छुट्याउँदाखेरि फरक गरिएको अवस्था छ। किन भन्दाखेरि त्यहाँको बजेटिङ यहाँ आउँदासम्म ढुवानीहरूको कुराहरू छ, विविध कारणले यहाँसम्म सामग्री पुर्याउनेका कुराहरू छ यसमा। र यो ठेक्का पट्टाले गर्दा पनि ठेकदारहरूलाई कमिसनको कारणले गर्दा पनि अलिकति छिटो छरितो नभएर यहाँको पाउनुपर्ने एउटा नागरिकहरूले सुलभ रूपमा हामीले सेवा सुविधा नपाएको अवस्था छ। पर्यटन मात्र भएर मात्रै नहुने रहेछ। सम्भावना बोकेका ठाउँमा पर्यटनका नाममा सर्वप्रथम त सडक निर्माणमा सबैले टेवा पुगाउनु पर्छ भन्ने मलाई लाग्दछ। र अर्को कुरा चाहिँ अब सबै पद भएका पद नभएर कामै नहुने रहेछ। पद जिम्मेवारी व्यक्तिले मात्रै बोलेको र घचघचाएको सुन्ने सरकारहरूमा हाम्रो अलि पहुँच कम छ भन्ने मलाई लागिरहेको छ। त्यो पहुँच बढाउनका लागि एउटा अब आजसम्म हाम्रो अहिले वन तथा वातावरण मन्त्री हाम्रो अनि ऐनबहादुर साईजी हुनुहुन्छ, आज मात्रै केही घचघचाउने ठाउँ पुग्नु भएको छ। त्यो ठाउँमा पुग्दाखेरि सबैको साझा धारणा लिए तापनि एउटा मान्छेले बोलेको कहिले पनि बिक्दैन रहेछ जस्तो मलाई लाग्छ। त्यसकारण प्रतिनिधित्व मात्र नभएर नेतृत्वले अलिकति पहली कदम चाहिँ अगाडि अझै झकझकाएर आफ्नो कामलाई टाढा राखेर नागरिकको कामलाई अझ टेवा दिनुपर्छ भन्ने छ जस्तो लाग्छ।
अनि यो स्थानीय उत्पादनको स्वाद मुगु आउने पर्यटकलाई व्यावसायिक रूपमा चखाउन पाइयो भने त कृषि पर्यटन पनि बढ्थ्यो नि, यतातर्फ कतिको प्रयास गरिएको छ?
हामीले त अब पर्यटन भित्ताउनका लागि सडक स्तर उन्नति भन्दा पनि अन्य व्यवस्थापनमा पनि हामीले चासो दिनुपर्छ जस्तो लाग्छ। हामीले बस्ने एउटा होटेलको व्यवस्थापन छैन, त्यहाँभित्र विभिन्न अब हाम्रो सामग्रीहरू जस्तै लत्ता कपडा खान, अब हाम्रो अर्ग्यानिकका कुराहरू गर्छौँ, कृषि सम्बन्धी पनि जोडिएको छ सम्पूर्ण। अब हामीले उहाँहरूले खाने एउटा भोजन प्रक्रियामा पनि हामीले टेवा पुगाउनु पर्छ। हाम्रो स्थानीय कोदो छ, जौ छ, फापर छ, मार्से छ, हाम्रो जस्तै अनि दाने हाम्रो यस्तो अन्न बालीहरूमा विभिन्न किसिमका हाम्रो अन्न बालीहरू उहाँहरूलाई खुवाउन सक्नु पर्यो। त्यसबाट उहाँहरूबाट हामीले सेवा सुविधा दियौँ भने केही पर्यटन भित्नु पनि हुनुहुन्छ, सुविधाले नै मान्छे आउने हो। र विभिन्न हामीले यो संरचना पनि एकदमै बलियो रूपमा राम्रो व्यवस्थापन गर्न सक्यौँ भने हामीले भित्ताउन सक्छौँ, एउटा रोड मात्रै नभएर।
स्थानीय उत्पादनलाई नै बढी जोड दिनु पर्यो के, अनि पर्यटकले पनि नयाँ स्वादको महसुस गर्दछन् नि, अनि पो पर्यटकहरू बढ्ने सम्भावना रहन्छ। यतातर्फ कतिको ध्यान गएको छ?
एकदमै यो हाम्रो स्थानीय बालीहरूमा विभिन्न किसिमका अन्य बाली र हाम्रो अर्को हाम्रो स्याउहरू यो फलफुलहरूमा पनि हुन्छ। तर हजुरले भने जस्तै विभिन्न प्रकारद्वारा हामीले उहाँहरूलाई खुवाउन सक्यौँ भने विदेशमा पनि हाम्रो नेपालभरिमा पनि जान सक्छ। जस्तै अघि हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षले भने जस्तै हामीहरूले केही त व्यवस्थापन गर्न सकेका छैनौँ। अलिकति एउटा जनचेतना अभिवृद्धि कार्यक्रममा कृषि मेलामा मात्रै प्रदर्शन गर्ने, अघि पछि त्यसलाई अब हामीले त्यसको अनि प्रदर्शन गरेर कुनै पनि ठाउँमा पुगाउन नसकेको अवस्था पनि छ। अनि यसलाई हामीले टेवा दिने हो भने सर्वप्रथम त यो सरकारवाला निकायले बढी जोड दिनुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। विभिन्न क्षेत्रबाट कुराहरू आएको छन्, कतिपय कुराहरू यहाँ कार्यान्वयनको सवालमा पनि अप्ठ्यारो छन्, कतिपय अलि मनलाग्दी स्थिति पनि देखिएको छ। अब यहाँ महत्त्वपूर्ण ठाउँमा धेरै काम गरिसक्नु भएका एकजना पत्रकार हुनुहुन्छ, पत्रकार महासङ्घका यहाँका पूर्व अध्यक्ष निरुपेन्द्र मल्लज्यू। म यहाँलाई भन्छु, अब हेर्नुहोस् कस्तो छ भने होटल पनि पर्याप्त नहुने हुँदाखेरि पनि त्यसको दरभाउको अवस्था के हुने, अनि यो ग्रामीण सडकहरू बनेका छन्, स्थानीय पालिकाले तयार गरेको छ, तर त्यहाँ चल्ने गाडीहरूका भाडाको निर्धारण कसले गर्छ? यी कुराहरू त अलि अप्ठ्यारै स्थिति भएको हुनाले पनि पर्यटकहरूलाई ती कुराहरूले नकारात्मक सन्देश दियो जस्तो लाग्छ कि के छ, कसरी अध्ययन गर्नुभयो?
यो त अब सडकको गाउँ गाउँहरूमा पुगेका छन्, गाउँ गाउँहरूमा सडक स्थानीय सरकारहरूले बनाएको छ, त सडक छ सवारी छैन जस्तो छ क्या। अहिले सडकहरू पुगेका छन् तर सवारी साधनहरू चलेका छैनन्। तपाईँले भने जस्तो गाउँ गाउँसम्म सडक पुगेका छन्, पर्यटकहरू जान असहज छ, भाडाका कुराहरू आएको छ होइन। त तपाईँले भने जस्तो पर्यटक पनि आएका छैन। अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो पर्यटक सोचे जस्तो आएका छैनन्। मुख्यतया हाम्रो पर्यटन क्षेत्रकै कुरा गर्दा पर्यटकको हाम्रो तीन किसिमले यहाँ पर्यटक भित्राउन सकिन्छ। धार्मिक पर्यटन सबभन्दा ठुलो त सम्भावना त धार्मिक पर्यटक छ। धार्मिक पर्यटक छुट्टै आउनको लागि हामीले यहाँ धार्मिक स्थलहरू पर्याप्त मात्रामा धार्मिक स्थलहरू छन्, तिनीहरूको प्रचार प्रसार, तिनीहरूको जीर्णोद्धार, तिनीहरूको खोजनीति गर्न सकेको छैन, राज्य पक्षले गरेको सकेको छैन। मुख्यतः यत्रो ठुलो हिन्दूको जमात भएको, ठुलो सङ्ख्या भएको भारत नजिक छ, यत्रो बौद्धको ठुलो जमात भएको चीन नजिक छ, तर पनि हामीले यत्रो धार्मिक स्थल हुँदा पनि हामीले त्यो भित्राउन सकेका छैनौँ। यो धार्मिक पर्यटकहरू भित्राउनको लागि यहाँका राज्य तह, तिनी तहका सरकारहरूले यहाँको संरचनागत विकास र सुविधामा लाग्नुपर्छ जस्तो लाग्छ।
अनि यो राज्यका संयन्त्रले नि सडक सुधार अनि चर्को भाडा दर नियन्त्रणका लागि के कस्तो चासो देखाएको पाउनुभयो त तपाईँले?
यो त व्यवस्थापन त स्थानीय तहमा यो त राज्यका संयन्त्रहरू छन् होइन, सडक विभाग छ, सडक डिभिजन कार्यालयहरू छ। त्यस्तो स्थानीय स्तरमा तपाईँको प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा तपाईँको भाडा निर्धारण समिति पनि छ, यिनीहरूले क्रियाशील हुने हो।
तपाईँले यहाँबाट पत्रकारिताको क्षेत्रबाट काम गर्नुभएको छ, यहाँका नागरिकका समस्या अनि चिन्तनहरूलाई कसरी उठाउनु भएको छ?
उठाएको छौँ, मजाले उठाएको छौँ। यहाँका धार्मिक स्थलहरूको बारेमा पनि हामीले उठाएका छौँ, पर्यटनको समस्याहरूको विषयमा उठाएका छौँ र रारा लगायत यहाँका धार्मिक स्थलहरूमा के कस्ता समस्याहरू छन्, राज्यको के कस्तो लगानी भएको छ अनि राज्यको लगानीमा कुनै समानुपातिक बाँडफाँड छ कि छैन, यी विषयमा हामीले पटक पटक कुरा उठाउने गरेका छौँ। हाम्रो काम तपाईँहरूलाई नै थाहा छ, हामीहरूले उठाउने काम हो। हामीले त पत्रकारहरूको काम, सञ्चारकर्मीहरूको काम झकझक्याउने, झकझकिने र राज्यले हेर्ने काम त राज्यको हो नि त।
अब यसै क्रममा हामीसँग अर्का सहभागी हुनुहुन्छ, अर्का सहभागीतर्फ लाग्दछु। अब यहाँले आफ्नो परिचय सहित उठ्दै गरेको सवालमा केही भनिदिनुहुन्थ्यो कि?
धन्यवाद। मेरो नाम सिंहबहादुर मल्ल, म मुगुवासी, म नेपाली काङ्ग्रेसको क प्रदेशको उपसभापति। यहाँहरू हाम्रै जिल्लाको एउटा चाहिँ छायानाथ रारा नगरपालिकामा पाल्नुभयो र हाम्रो यहाँको समसामयिक विषयलाई उठान गर्न आउनुभएको छ। यहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। अहिले यहाँ सबै पूर्वोत्तर साथीहरूले पर्यटनको बारेमा धेरै किसिमको आफ्नो भनाइराख्नुभयो। यहाँ तीन तहको सरकार हुँदै गर्दा पर्यटन भित्राउनका लागि मूल त आफ्नो उद्देश्य भनेको स्थानीय सरकारको जवाबदेही हुनुपर्छ जस्तो लाग्छ। स्थानीय सरकारले स्थानीय रूपमा चाहिँ मेरो स्थान, मेरो कार्यक्षेत्रमा कति पर्यटन भित्राउने, कसरी पर्यटन भित्राउने भन्ने एउटा गुरु योजना बनाउनुपर्छ। एउटा उसले चाहिँ आफ्नो एउटा चाहिँ पञ्चवर्षीय योजना वा चाहिँ गुरु योजना वा चाहिँ सरकारलाई पहल गर्ने वा चाहिँ माग गर्ने एउटा चाहिँ कार्यविधि तयार गर्नुपर्छ जस्तो लाग्छ।
अनि तपाईँ राजनीति क्षेत्रमा काम गर्नुहुँदो रहेछ, राजनीतिको लक्ष्य भनेको त नागरिक तहमा विकासै गर्नु हो होइन, अनि चेतनाको दरलाई पनि बढाउनु हो। अघि एकजना सहभागीले भन्नुहुन्थ्यो नि, मुगुको नेतृत्वले मुगुको पर्यटन विकासका लागि सङ्घ प्रदेशमा आफ्नो पहुँच बढाउन नसक्नुका कारणले गर्दाखेरि न सडक सुधार हुन सकेको छ, न सडक स्तर उन्नति हुन सकेको छ, न पर्यटन नै विकास हुन सकेको छ भन्ने कुरा आयो नि। यहाँको जवाब सुनौ त यसबारेमा।
एउटा कुरो के छ भने थोरै कुराहरू चाहिँ यहाँ अघि हाम्रो आफ्नै जिल्लावासीको कमजोरी पनि निकाले, किनभने हाम्रो राज्यमा पहुँच छैन भन्ने कुरा। त्यो मात्रै नभएर कमसेकम स्थानीय सरकारभित्र रहेर हाम्रो पहुँच सञ्चालन गर्ने सरकार त थियो नि। यहाँ जो कुर्सीमा बस्यो त्यसले चाहिँ आफ्नो बाहेक अर्को कुरा सुनै नहुने एउटा परम्परा पनि छ क्या। यसले हाम्रो र तेरो भन्ने कुरा नगरी प्रष्ट समाजलाई चाहिँ उजागर गर्ने खालको शब्द चाहिँ आउँदैन यहाँ चाहिँ। त्यसैले गर्दा यो चाहिँ लुकेको छ। जस्तै मैले मेरो पार्टीको भए चाहिँ मलाई लुकाइदिने, अर्कोले अर्को पार्टीको भए छिपाइदिने, त्यो कमजोरीहरूलाई छिपाउँदै गर्दा चाहिँ ठुलो ओझेलमा परेको पनि मैले महसुस गर्छु।
अब यसै क्रममा हामीसँग अर्का सहभागी हुनुहुन्छ, अर्का सहभागीतर्फ लाग्दैछु।
नमस्कार, मेरो नाम बाँकीलाल नेपाली, नेपाल दलित सङ्घको जिल्ला अध्यक्ष, मुगु जिल्लाको। अब यस स्थलगत बहस रेडियो नेपालका साथीहरूलाई मेरो तर्फबाट एक नम्बरमा नमस्कार र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दलित समुदायबाट प्रतिनिधित्व गर्नुभएको छ होइन, मुगुको समग्र विकासको बारेमा पनि चासो दिनुभएको छ होला। मुगुको पर्यटन विकासको बाधक चाहिँ तपाईँले केलाई मान्नुभयो त? हामीले त्यो बाधक पक्षलाई चाहिँ छिचोलेर यहाँको पर्यटन विकास कसरी गर्न सकिएला, यहाँको भनाइ के छ?
भन्नुपर्दा कुरा उही आइहाल्छ होइन, जस्तै हामी दलित पिछडिए जस्तै त्यस्तै हाम्रो यो राज्यबाट मुगु जिल्ला पिछडिएको छ। हेर्नुहोस्, किनकि हाम्रो कुनै पनि त्यहाँ मन्त्रालयमा क्याबिनेटमा कुनै मान्छे पनि हुँदैन। एक नम्बरमा पर्यटनको विकास नहुनुको कारण के हो भनेपछि हाम्रो मेन त्यहाँ क्याबिनेटमा हाम्रो कुराहरू हुँदै हुँदैन। सौतेनी व्यवहार भएको छ मुगु जिल्लालाई। कम्प्युटर सिस्टम आइसक्यो, लोकतन्त्र हुँदै गणतन्त्र आइसके पनि मुगु जिल्लालाई सौतेनी व्यापार भएको छ। त्यसो भएको कारणले गर्दा चाहिँ हजुरहरूले यो एकदम विकट ठाउँमा रहेको आवाजलाई बुलन्द गर्नको लागि हजुर यहाँ आउनुभएको छ। सर्वप्रथम त मलाई के लाग्छ भने यो पर्यटनको विकास गर्नको लागि एक नम्बरमा यो बाटो चाहिँ विस्तार हुनुपर्छ एक नम्बरमा, किनकि अहिलेसम्म कुनै पनि बजेटहरू नेपाल सरकारबाट आएको छ, आएको छैन हामी भन्दैनौँ, तर यताउति हिनामिना धेरै भएको अवस्था छ। एकचोटि तपाईँको यो आर्मीले ठेक्का लियो, यो आर्मीले यो गोमगढी नाक्चा लाग्ने सडक आर्मीले ठेक्का लिइसकेपछि बल्ल सहज तरिकाले मुगु जिल्लामा हामीले रोड पाएका हौँ र बजेट त बेला बेला आइरहेको अवस्था पनि छ र त्यो बजेट पनि हिनामिना भएको अवस्था पनि हो। र
अनि रारा पुग्ने सडक पनि त त्यति राम्रो बन्न सकेको छैन नि, देख्नुभएछ होला, रारा पनि पुग्नु भएको छ होला, यहीँको स्थानीय हुनुहुन्छ, के पाउनुभयो, के भेट्नुभयो, सुधार गर्नुपर्ने के के रहेछ?
राराताल अब हेर्दाखेरि हजुरले स्वर्ग जस्तो मान्नुभयो, तर त्यसको बाटो चाहिँ नर्क छ। हजुर आउँदा आउँदै एक्सिडेन्ट भयो भनेपछि यहाँ आउनै सकिन्न।
मुगुमा चाहिँ त रारा मात्र छैन होला पर्यटनको क्षेत्र भनेर, मुगुका अन्य पर्यटकीय क्षेत्र पनि छन् होला होइन? मुगुका अन्य पर्यटकीय क्षेत्रको अवस्था कस्तो पाउनुभयो यहाँले?
एउटा थार्पा मस्टा भन्ने पनि छ। थार्पा मस्टा भन्ने एउटा पर्यटकीय स्थल, धार्मिक पर्यटकीय स्थल थार्पा मस्टा छ। धार्मिक पर्यटकीय स्थल हाम्रो तातापानी, स्वरूप तातापानी छ। भीं तपाईँको गुराको ठुलो मन्दिर छ, ठुला ठुला सत्य बोल्ने देवताहरू छन् यहाँ।
सडक सुधारमा बजेटको अवस्था के भेट्नुभयो यहाँले?
अब यसको विषयमा त अब सम्बन्धित व्यक्तिहरूलाई थाहा होला होइन। यो विषयमा हामी योजनाहरूमा हामी कुनै ठेकापट्टा पनि गरेनौँ, कोही ठेकेदार पनि भएनौँ, तर बिचबिचमा हामीले बुझेको कुरामा अब तपाईँको धेरै बजेट नभए पनि सानो हल्का बजेट मात्रै गर्ने, झारपोछ गर्ने अनि अन्त्यम गर्ने भए हुनाले यहाँ विकास भएको छैन।
हजुर, अनि यो सडककै सुधारको कुरा उठिरहेको छ नि, धेरै सहभागीले भन्नुभएको पनि छ होइन। यो अहिले हामीसँग सडकका सुपरभाइजर पनि सँगै हुनुहुन्छ, तपाईँको परिचय?
नमस्कार, मेरो नाम जग्गीबहादुर मल्ल। यो स्थलगत बसलाई धन्यवाद छ। म सडकको सुपरभाइजर सर। हिजो खबर भयो सर, नत्र सडकबाट हाकिम लगायत इन्जिनियरको टिम आउने भन्ने कुरा थियो सर। म यहाँ छाइला पुलको लागि ढलानमा गएको थिएँ सर। अहिले हतार हतारमा उहाँ दाजुले फोन गर्नुभएर हतार हतारमा
सुन्नुभयो नि सबैका कुरा, सडकदेखि कति दिक्क भएका रहेछन् यहाँका नागरिक र पर्यटक, सुन्नुभयो के कुरा होइन? मुगुको सडक अवस्था अनि योजनाबारे अलिकति छर्लङ्ग पारिदिनुहुन्थ्यो कि धेरै चासो राख्ने नागरिक पनि यहाँ हुनुहुन्छ, सरकार निकायका प्रतिनिधि पनि यहाँ हुनुहुन्छ।
अहिले मैले रिपोर्ट मागेँ सर। मुगु जिल्लाको सबै इन्जिनियर साहबले तल गमघाट खोलादेखि सालिम खोलासम्म 1 करोडको त्यहाँ ठेक्का लगाएको छ सर है, 1 करोडको ठेक्का लगाएको छ। अनि झुगेला कर्मासी माझगट्ट खत्याट त्यहाँ 2 करोडको ठेक्का लगाएको छ खत्याटतिर है सर। अच्छा, तुमा लामाचौर विराट निर्माण सेवाले 1 करोडको त्यहाँ पनि ठेक्का लगाएको छ सडकले। नागमादेखि नाक्चे लाग्न सडक पुल डिभिजनबाट 5वटा पुल मुगु जिल्लामा र अनि 5वटा पुल नागमामा गरेर 10वटा पुलको निर्माण अधीन हुँदैछ। ठ्याक्कै पारी मुगुमा पिना खोला पुल, झ्यारी खोला पुल, गमघाट खोला पुल, लोम्सो खोला पुल, गाँठे खोला पुल, यो मुगु जिल्लामा 5वटा पुलको ठेक्का लगाएको छ। त्यो निर्माण अधीनमै छ, काम हुँदैछ। भुलभुलेदेखि पिनासम्म 2 करोडको ठेक्का त्यहाँ पनि लगाएको छ। भर्खरै अब मूल्याङ्कन भएको छैन, मूल्याङ्कन भयो भने रिजल्ट आयो भने त्यहाँ काम स्टार्ट हुँदैछ। त्यस पछाडि अब 30 करोडको ठेक्का भनेको हाम्रो यो माङ्रीदेखि माथि पुलुसम्म 30 करोडको ठेक्का अहिले नयाँ बजेट आएको त्यहाँ ठेक्का लगाएको छ, त्यसको मूल्याङ्कन हुँदैछ र टेन्डर ओपन भयो भनेपछि त्यो पनि ठेक्का लगाएर काम अगाडि बढ्दैछ। त्यस पछाडि रारा तपाईँको 1 करोडको पिच छ, त्यो पिचको ठेक्का लगाएको छ, अहिले सब ग्रेडको काम भइरहेको छ, हुँदैछ।
सडक त खुलिएको रहेछ तर सडक लथालिङ्ग छ भन्ने कुरा आयो नि। सडक स्तर उन्नतिका लागि यसका लागि सडक विभागले के कस्तो चासो देखाएको छ सुनौ त।
अब सडकले सर स्तर उन्नतिको लागि सडकले तपाईँको धेरै चासो देखाएको छ। ठेकेदारको लापरवाहीले गर्दाखेरि चिठी काट्दाखेरि पनि एकदम लापरवाही भइरहेको छ, उहाँले चासो देखाएको छैन। हामी सडकले त चासो देखाएको छ, हामी त्यहाँ एटेन्ड भएकै छौँ।
अब हामीसँग यसै क्रममा छायानाथ नगरपालिकाका उपमेयर पनि सँगै हुनुहुन्छ। सुन्नुभयो नि अघिका कुरा, उठिरहेका सवालहरू होइन, कति गुनासा रहेछन्, कति अप्ठ्यारो रहेछ। विकास त गर्दै हुनुहुन्छ होला, तर यो विकासले त पुगेको छैन। गुनासै गुनासा न सम्पन्न हुन सकेका छन् विकास योजनाहरू, न चाहिँ नागरिकले प्रतिफल नै पाएका छन्। सुन्नुभयो नि कुराहरू त होइन। पूर्वाधार क्षेत्रको विकासमा नि नगरपालिकाले के के गर्दैछ होला?
धन्यवाद। मेरो नाम ऐश्वर्या मल्ल, म छायानाथ रारा नगरपालिकाको उपमेयर, अहिले चाहिँ काबा मेयर। हजुरहरूलाई रेडियो नेपाललाई स्वागत गर्न चाहन्छु छायानाथ रारा नगरपालिकामा। यो काम गर्दै गर्दा म त पहिलो प्रथम के भन्छु भने प्राविधिलाई जोड्न चाहे पूर्वाधारको कुरामा। इस्टिमेट गर्दै गर्दा चाहिँ के आधारले कहाँ बसेर इस्टिमेट गर्छन् जस्तो लाग्छ। अघि हाम्रो सडक डिभिजनको सरले भन्नुभयो राराको कुरा गर्दै गर्दा रारा साइक्लिङ रोडको कुरा गरेँ मैले। त्यहाँ चाहिँ जानुपर्ने एउटा साइकल ओहोरदोहोर गर्ने त ठाउँ त गर्नुपर्ने, अब त्यो प्राविधिले कसरी इस्टिमेट गर्यो होला? एउटा साइकल यताबाट आयो भने उताबाट फर्किने ठाउँ छैन, अब प्राविधिले उ गर्ने। र अर्को कुरा ठेकदारले चाहिँ ठुल्ठुला ठेकदारले ठेक्का पाउने, त्यसमा चाहिँ हामीले कुरा गर्दै गर्दा सिधै माथि मन्त्रालयमा पुग्ने, मन्त्रालयमा मिलोमतो गरेर त्यहीँ के कसरी आउँछ भन्ने हामी स्थानीय तहलाई पनि थाहा हुँदैन।
अनि उपमेयरज्यू, सिङ्गल साइकल लेन रारामा हुँदा हुँदै पनि स्थानीय तहको सरकारमा हुनुहुन्छ तपाईँहरू, किन घचघचाउन सक्नु भएन त?
त्यही त कुरा जोडेँ मैले, स्थानीय तहले हामीले घचघच्याउँदै गर्दा त्यहाँ अनुगमन गर्दै गर्दा अघिल्लोचोटि मैले चाहिँ डिभिजन वन कार्यालय अनुगमन गर्न लिएँ। त्यहाँ जाँदै गर्दा मैले भने यो साइक्लिङ रोडको इस्टिमेट गर्ने को प्राविधिक हो र कहाँबाट गरेको, त्यही काठमाडौँको कुर्चीबाट, काठमाडौँको होटलबाट गरेको हो कि जस्तो लाग्यो मलाई। किन त्यहाँ स्थलमै आउँदै गर्दा के कति गरेको छ भनेर त्यो स्थलमै गरेको भए राम्रो हुन्थ्यो, विकास पनि राम्रो हुन्थ्यो र त्यहाँ योजना पनि राम्रो हुन्थ्यो। र गत वर्ष त्यो अख्तियारमा पनि पर्यो, अघिल्लो वर्षको कार्यक्रम त्यो साइक्लिङ रोडको अख्तियारमा पर्दै गर्दा त्यो विकास हुने बजेट चाहिँ त्यही कहाँ कतै मिलेर फेरि उसले चाहिँ सफाइ पाएर फेरि आयो, काम गर्यो। मैले भने यो चाहिँ रोड भएको छैन, साइकल एउटा आउँदा अर्को जाने पनि त हुनु पर्यो, हजुरहरू पनि त्यहीँबाट आउनुभएको होला। आज चाहिँ म उहाँहरूको रारा प्रस्थानबाट यहाँ पुग्नुभयो भन्ने जानकारी पाएँ, त्यहाँ चाहिँ देख्नुभयो होला।
अनि रारामा निकुञ्ज क्षेत्रले गर्दाखेरि होटल र होमस्टे सञ्चालन गर्न निकै हम्मे हम्मे परेको छ भन्ने गुनासो पनि रह्यो होइन। होटल र होमस्टे त खासै भेटिँदो रहन्छ, हामी पनि त्यहीँ पुगेर अहिले यही बहस सहभागी हुँदैछौँ होइन। होमस्टे र होटल नहुँदा त पर्यटकहरूले चाहिँ फेरि खाना बस्नको लागि पनि समस्या पर्ला। होटल बिनाको पर्यटक बसाइ कस्तो होला तपाईँले अनुमान लगाउनु त? अनि यसबारेमा स्थानीय सरकारको तर्फबाट तपाईँहरूले चाहिँ केही कुरामा जोड दिनुभएको छैन?
यतातिरको होटेल व्यवसायदेखि लिएर सबै हामी होमस्टेको पनि हामीले चाहिँ स्थानीय तहले ट्रेनिङ सहित हामीले सामग्री पनि उपलब्ध गरेका छौँ होमस्टेको बारेमा। र होटल पनि पहिलाभन्दा अहिले हाम्रो स्थानीय तहमा थुप्रै होटल छन्, यत्र यत्र ठुल्ठुला व्यवस्थित होटल छन्। र अर्को कुरा यो मैले थोरै रारामा जोडेँ, गत वर्ष हामी 1 करोड 15 लाखको फ्रिज गयो, किनभने चाहिँ त्यो हाम्रो निकुञ्जले चाहिँ सहमति नदिएर विकास गरौँ भन्दा पनि गर्न नसकिएको अवस्था चाहिँ सहमति नदिने, त्यो चाहिँ त्यसरी बजेट फ्रिज जान्छ। होटलको सन्दर्भमा अहिले चाहिँ मुगुमा थुप्रै होटल पनि छन् र व्यवस्थित होटल पनि छन्, पहिला जस्तो पनि छैन। अहिले हामी स्थानीय तहले समग्र होमस्टेलाई सामग्री त्यो खालको एजेन्डामा गएर पनि हामी पहिलाभन्दा पनि त अहिले केही परिवर्तन भएको देखेका छौँ। र अर्को कुरा अघि नै भन्नुभयो रोडको कुरा, रोडमा पनि हाम्रो चाहिँ नाक्चेला नाग्नाको पोइन्ट चाहिँ हाम्रो यहाँ छ, रेड क्रसबाट हुने हो भनेपछि अहिले चाहिँ हाम्रो उहाँबाट हुन्छ, नाग्नाबाट हुन्छ।
अनि यो रारा र खप्तरलाई जोड्ने योजना बन्न सके त पर्यटकहरू पनि ह्वात्तै बढ्थे, यसले गर्दाखेरि मुगुलाई पनि व्यावसायिक लाभ पुग्न सक्थ्यो नि त। यतातर्फ जोड दिनुभएको छैन?
हामीले एउटा हाम्रो यो समन्वय प्रमुखको संयोजकत्वमा हामी मिटिङ बसेर रारालाई केही बनाउनु पर्छ, रारालाई हाम्रो यो खतेड जोड्ने रोडको बारे पनि मिटिङ बस्यौँ। त्यसलाई पनि रोड खतेड गाउँपालिका चाहिँ हामी चाहिँ बाजुरा जोडिन्छौँ, यहाँ मुगुलाई जोड्दैनौँ भन्ने कुरा पनि आयो त्यो गाउँपालिका अध्यक्षले, किन हाम्रो रोड पनि छैन, त्यहाँभन्दा मुगु आउनुभन्दा पनि हाम्रो बाजुरामा सहज हुन्छ भन्ने कुरा गर्नुभयो। त्यसको लागि हामी मिटिङ बसेर धेरै प्रयास अगाडि बढायौँ। बढाउँदाखेरि आइए इआई गर्ने पर्नेको कारणले गर्दा हामीलाई त्यहाँका यो राराको विकास पनि त्यसरी पनि रोकिएको छ। अर्को कुरा स्थानीय तहले गर्न खोजेको र यो अघि नै भने मैले हजुरलाई निकुञ्जले चाहिँ गर्न नदिएको, आएको बजेट पनि फ्रिज गएको, कुनै काम पनि गर्न दिँदैन निकुञ्जले भन्ने।
अनि यो रारा आउने पर्यटकदेखि स्थानीय पर्यटकको गुनासो एकदमै चर्को रूपमा उठ्ने गरेको छ कि यहाँ मनलाग्दो तरिकाले यातायात भाडा उठाइँदो रहेछ होइन। यसका लागि नियन्त्रण गर्ने कुनै कदम चाल्नु भएको छैन यहाँले? अनि तपाईँहरू त पालिका सरकार प्रमुख हुनुहुन्छ, के चासो देखाउनु भयो त यसबारेमा? गुनासो त निकै उठिरहेको छ नि यसबारेमा।
त्यही कुरामा गरेँ, त्यही भाडाको कारणले गर्दा हामी सिडिओको मातामा बैठक बस्दै गर्दा भाडा निर्धारण गर्दै गर्दा यसको त म के भन्छु भने पर्यटकीयको दोष दिन्छु, किनभने भाडा निर्धारण गर्दै गर्दा बढी भाडा तिरेर पनि जान्छौँ हामी, अब लोड बढी गरेर पनि जान्छौँ भनेर चाहिँ त्यो चाहिँ जनताले चाहिँ यस पर्यटकीयले चाहिँ आफ्नो जिद्दीमान गरेर यात्रुहरूले जिद्दीमान गर्नुहुन्छ। हामीले चाहिँ यातायातलाई बोलाएर र सिडिओको मातामा बसेर भाडा निर्धारण गरेर मिटिङ बसेको, दुईचोटि मिटिङ बसेर भाडा निर्धारण गरिसक्यो। त्यो त त्यो आफैले भाडा निर्धारण गरेको बाटै चढेको, हामी यति भाडा निर्धारण भएको छ, हामी योमा चढ्छौँ, यो भएन भने हामी सिडिओ कार्यालयमा जान्छौँ भन्ने यात्रुहरूले भन्नु पर्यो र कारबाही गरेको छौँ हामीले चाहिँ त्यसको भाडा बढी लियो कि भनेर हामीले चाहिँ कतिपय सधैँभरि हामी त्यसमै हुनु गर्नु पनि समय नभएको हुनाले टाइम टाइम हामी छड्के निर्धारण र हामीले चाहिँ सिडिओ कार्यालयमा जानकारी चाहिँ त्यस्ता गरेका छौँ।
अनि उपमेयरजी, अर्को एउटा जिज्ञासा पनि छ यहाँनिर, यो अनुभव गरेको, अनुभवले सिद्ध गरेको गुनासो हो यो। रारा आउँदा होस् या गमगढी आउँदा होइन, के देखियो भने जीपले बोक्ने प्यासेन्जर सिट संख्या 8 मात्र हुँदो रहेछ, तर यहाँ 12-13 जनासम्म राख्ने गरी भाडा उठाइँदो रहेछ जीपभित्र राखेर। यसले असुरक्षित यात्रा चाहिँ त हुने नै भयो होइन। अनि प्यासेन्जरलाई, पर्यटकलाई पनि बस्नको लागि अप्ठ्यारो, सिट मिलाउने क्रममा फेरि यातायात व्यवसायसँग निकै नै वाद विवाद गर्दै गर्दै यात्रा गर्नुपर्ने यस्तो खालको समस्या रहेछ यहाँ होइन। यहाँ त पालिका सरकार प्रमुख हुनुहुन्छ, तपाईँहरूको ध्यान यतातर्फ किन नगएको हो यो समस्याप्रति?
यतातिर पनि हामी लगेकै छौँ, किनभने त्यही तरी म अघि नै कुरा गरेँ, जस्तै मैले बोक्न क्षमता कति छ त, मैले कति सक्छु त, 1 क्विन्टल 50 केजी सक्छु भन्ने मैले आफूले पनि सोच्नु पर्यो नि त, यसले कति बोक्न सक्छ भन्ने कुरा आफूले पनि अलि।
अनि यो ठाउँ ठाउँमा उजुरी पेटिका राखेर पनि भाडा नियन्त्रण गर्न सकिन्छ नि त, जस्तो कि यातायात सहज बनाउनका लागि गुनासो अनि उजुरी पेटिका राखिदिने, अनि चर्को भाडा दर जसले लिएको छ उसलाई कारबाहीको दायरामा ल्याउने अथवा सोधपुछ गर्ने, अनि प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ त्यहाँ बसेर छलफलमा बस्नु। तपाईँहरूले यस्तो किसिमको अभ्यास गर्नुभएको छैन, जसले गर्दाखेरि अलिक सजिलो पर्थ्यो नि त। यसले त भाडा न्यूनीकरणमा पनि सजिलो पर्थ्यो। सडक दूरी छोटो छ तर चर्को भाडा उठाइएको छ, यो समस्या निकै चर्को रूपमा रहेछ। यतातर्फ कतिको चासो दिनुभएको छ?
हाम्रो उजुरी पेटिका पनि छ र यस्ता यस्ता कुरामा हामीले चाहिँ बैठक यातायातलाई बोलाएर मिटिङ बसालेर पनि हामीले चाहिँ टाइम टाइमलाई उसलाई सुझाव सल्लाह पनि दिन्छ।
हामीले यी कुराहरू विविध क्षेत्रमा अप्ठ्यारो भएका कुराहरूलाई पनि उठायौँ। त्यो मात्रै होइन, हामीले राम्रो कुरा पनि देख्यौँ। उपमेयरज्यूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। कम्तीमा यहाँबाट तपाईँले यात्रुलाई राराको गेटसम्म नगर बस सञ्चालन गरिदिनु भएको छ। त्यसले धेरै पर्यटकहरू जो यात्रुहरू उहाँहरूलाई राहत मिलेको छ। राहत मात्रै मिलेको छैन, अर्का प्राइभेट क्षेत्रबाट अथवा धेरै चर्को भाडा लिनेहरूलाई त्यसले साइजमा ल्याउने काम पनि गरेको छ र सक्रिय रूपमा सहभागी भएर यहाँका समस्या चुनौतीहरूका बारे बोलिदिनु भयो। रेडियो नेपालको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आज हामीले मुगुको पर्यटन र यसको प्रवर्धनका लागि स्थानीय तह, प्रदेश तथा संघीय सरकारको भूमिका के हुनु पर्ला र पर्यटन विकासका लागि मुगुवासीले दिएको चासो र पर्यटन क्षेत्रको विस्तारका लागि स्थानीय तहमा यसको कार्यान्वयन पक्षमा उठ्दै आएको सवालबारे मुगुको गमगढीबाट पालिका सरकार प्रमुख, स्थानीयवासी, नागरिक समाजका अगुवा, पर्यटन व्यवसायी, स्थानीय पत्रकार, मानव अधिकार कर्मी, व्यापारी तथा सरोकार निकायका अन्य प्रतिनिधिको सहभागितामा मुगु क्षेत्रको पर्यटन विकास र स्थानीयको चासो अनि गुनासोलाई केन्द्रित गर्दै बहस सञ्चालन गर्यौं। बहसमा सहभागी सबैलाई धेरै धेरै धन्यवाद छ। आजको स्थलगत रेडियो बहस उत्पादन गर्ने कार्यमा सहजीकरण गर्नुहुने उद्योग वाणिज्य संघ मुगुका अध्यक्ष कमल बहादुर बुढा र हाम्रा स्थानीय संवाददाताहरू विनोद कुमार मल्ल र अनन्त बरालप्रति आभार व्यक्त गर्दै बहस सञ्चालनबाट साथी गोकर्ण रेग्मी र म हरिगिरी बिदा हुन्छौ। नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति जनचासोका विविध विषयको अन्तर्क्रिया स्थलगत रेडियो बहस।
हरेक शनिबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदैछ। यसै गरी पुनः प्रसारण बिहिबार बेलुकी 9 बजेको समाचारपछि।
तपाईहरूकै घर आँगनमा गरिने छलफलमा आधारित कार्यक्रम हो स्थलगत रेडियो बहस।